नमस्ते बिबिएस थर्ड इयर होइन कि सेकेन्ड इयरका स्टुडेन्टहरू, माक्रो इकोनोमिकको विद्यार्थीहरू। आज हामी यहाँ माक्रो इकोनोमिक्सको युनिट 6बाट गइरहेको छौँ, जहाँ चाहिँ इन्फ्लेसन र बिजनेस साइकल, इन्फ्लेसन भनेको के हो र बिजनेस साइकल भनेको के हो भन्ने कुराहरू हामी यहाँ पढ्दैछौँ। इन्फ्लेसन हामीलाई चाहिएको छ माक्रो इकोनोमिक्समा। इन्फ्लेसन हरेक दिन चाहिँ तपाईँको इन्फ्लेसन बढ्दो क्रममा छ कि घट्दो क्रममा छ कि मुद्रास्फीति भन्छ। इन्फ्लेसन भनेको के हो, डिफ्लेसन भनेको के हो भन्ने कुराहरू हामीले यसो सिक्छौँ है। इन्फ्लेसन भनेको प्राइस बढ्दै जानलाई इन्फ्लेसन भन्छ। हरेक कुराको चाहिँ प्राइस बढ्दै जानु होइन, मनी भ्यालु चाहिँ कम हुनु होइन। 100 रुपियाँको चिज 100 रुपियाँको तपाईँको 1 केजी टमाटर आउँथ्यो भने त्यही 100 रुपियाँले चाहिँ तपाईँको 1 केजी नआएर कि आधा केजी मात्रै टमाटर आउने भयो। यसलाई के भन्ने भयो त? इन्फ्लेसन हुने हो। अब 1 केजी किन्नु हाल्नु पर्ने भने त 150 अथवा 200 रुपियाँ हाल्नु पर्यो होइन। इन्फ्लेसन भनेको मनी भ्यालु, मनी चाहिँ पैसा चाहिँ प्राइस चाहिँ बढ्नु, इन्क्रिज हुनु। डिफ्लेसन भनेको डिक्रिज हुनु है। अब यो एकर्डिङ टु the तपाईँहरूको ओल्ड is gold base रहेको छ यो answer, old is gold base, र तपाईँहरूले चाहिँ आफूले पनि एन्सर हेरेर मजाले सार्नु सक्नुहुन्छ। यो एन्सर तपाईँहरूको टाइपिङ एन्सर होइन, यो कपी पेस्ट एन्सरहरू हो है, कपी पेस्ट एन्सरहरू हो, मजाले बनाउन भ्याइन। अनि तपाईँहरूले मजाले त्यहाँ ग्रुपमा आएकोबाट पनि पढ्न सक्नुहुन्छ, आफ्नो बुकबाट, आफ्नो नोट्सबाट, जताबाट पढ्दा पनि हुन्छ, पढ्दा जहाँबाट पढ्दा पनि भयो थ्योरी, तर पढ्नु चाहिँ पऱ्यो है। अब यहाँ चाहिँ के भनेको छ भन्दाखेरि state the type of the cost push inflation भनेको छ। कस्ट पुस इन्फ्लेसन भनेको के हो भनेर क्वेसनले सोधेको छ। लागतले तान्ने मुद्रास्फीतिका प्रकारहरू उल्लेख गर्नुहोस्। के के चाहिँ हुन्छ कस्ट पुस इन्फ्लेसनमा अरे, लागतले तान्ने मुद्रास्फीतिमा के के हुन्छ भनेर सोधेको छ है। लेखौँ त एउटा wage push inflation, profit push inflation र सप्लाई सक है, मेटेरियल कस्ट पुस इन्फ्लेसन, तिनवटा हुन्छ, ठिक छ। एउटा ज्याला प्रेरित है, अनि त्यसपछि नाफा प्रेरित, आपूर्ति कच्चा पदार्थ लागतले मुद्रास्फीति, यो तिनवटा कुराहरू चाहिँ के हो त? कस्ट पुस लागतले तान्ने मुद्रास्फीति होइन, खर्च भएर लागतले तान्ने चाहिँ लागतले गर्दाखेरि यो लागतले गर्दाखेरि चाहिँ मुद्रास्फीति कस्ट पुस इन्फ्लेसनहरू बढ्ने भयो है। के के रहेछ? एउटा wage push inflation, profit push inflation र सप्लाई सक इन्फ्लेसन्स, ठिक छ। अनि तपाईँहरूले थ्योरी पढ्दाखेरि अत्यन्त ध्यान दिनुपर्ने कुराहरू भनेको रुल के अरे धेरै जस्तो कुन च्याप्टरबाट ए कुन च्याप्टर अरे कस्तो खालको क्वेसन चाहिँ आइरहेको छ होइन, अनि कस्तो खालको क्वेसन चाहिँ प्र्याक्टिस गर्नुपर्ने भन्ने कुराहरू तपाईँहरूले अलिकति हेरेर ध्यान दिएर पढ्नुपर्ने हुन्छ। र आफैले नोटबाट हेर्ने अनि आफैले नोट बनाउने टाइम छ भने आफूले पनि नोट बनाउने, होइन भने तपाईँहरूसँग त्यहाँ साथीहरूले पठाइदिनु भएको त्यहाँबाट पनि हेर्ने र यो पनि हेर्ने है, पढ्नु चाहिँ पर्छ है। यो युनिट 6बाट तपाईँहरूको 10 देखि 15 मार्क्स आउँछ है। यो युनिट 6बाट कति मार्क्स आउँछ टोटल? 10-15 मार्क्स आउँछ। यहाँबाट 2 मार्क्सको त आउने भयो, प्लस 10 कि त 15 मार्क्सको यहाँबाट क्वेसन थ्योरी सोधिन्छ है। यहाँबाट थ्योरी 10-15 मार्क्समा यहाँबाट थ्योरी सोधिन्छ ल, ठिक छ। इक्जाममा इम्पोर्टेन्ट पनि छ युनिट 6 है। अनि हामीले wage push inflation, profit push inflation भन्यो। वेज पुस इन्फ्लेसन भनेको चाहिँ के रहेछ भनेर हेर्ने हो भने ज्याला तान्ने मुद्रास्फीति भनेको के हो त भनेर हेर्ने हो भने ल हेर्नुहोस् त, इङ्ग्लिस पढ्ने विद्यार्थीले इङ्ग्लिसमा लेख्ने, नेपाली पढ्ने विद्यार्थीले नेपालीमा लेख्ने है त। वेज पुस इन्फ्लेसन भनेको अकर when an increase, लेखौँ है, हेलो लेखौँ त, नेपालीले यहाँबाट लेख्दै गरौँ, इङ्ग्लिसले यहाँबाट लेखौँ है। वेज पुस इन्फ्लेसन भनेको वेज पुस इन्फ्लेसन्स लेखौँ है, wage push inflations occur, wage push inflation occur when an increase in nominal wages, लेखौँ त, when an increase in nominal wages raises the overall cost of productions, the overall cost of productions लेखौँ है, the overall cost of productions, the overall cost of productions leading firm to increase the price of, to increase the price of goods and services, goods and services। नेपालीको विद्यार्थीले यहाँबाट लेख्नु, कामदारको ज्याला दर, वेज पुस इन्फ्लेसन भनेको कामदारको ज्याला दर वृद्धि, कामदारको ज्याला दर वृद्धि हुनाले कामदारको ज्याला दर बढेको भएर उत्पादन लागत बढ्न गई कामदारको ज्याला, काम गर्ने मान्छेको ज्याला बढेको भएर हैन, काम गर्ने मान्छेको ज्याला पैसा बढेको भएर उत्पादन लागत बढ्न गई, उत्पादन प्रडक्सन पनि बढ्न गई वस्तु वा सेवाको मूल्य स्तर बढ्दो अवस्थालाई ज्याला प्रेरित मुद्रास्फीति भनिन्छ रे। के रे? म काम गर्ने मान्छेको ज्याला चाहिँ बढ्दो। मैले हिजो 1000 रुपियाँमा काम गर्थेँ भने आज 1200 रुपियाँमा काम गर्ने भयो, होइन? ज्याला बढेको भएर उत्पादनको लागत पनि बढ्ने भयो। हिजो त्यो 1000 रुपियाँमा बन्ने सामान 1000 रुपियाँमा मैले काम गर्दाखेरि त्यो सामानको मूल्य 100 रुपियाँ थियो। अब मलाई त मेरो ज्याला बढायो 1200 भयो भनेपछि त्यसको अब मूल्य फेरि 120 रुपियाँ राख्नु पऱ्यो, होइन? बढ्यो। कामदारको ज्याला बढ्न गई, उत्पादनमा पनि बढ्छ भने यसले केलाई असर पर्छ? सेवाको वस्तु तथा सेवाको मूल्य पनि बढ्ने गर्छ। उत्पादन बढेपछि प्रडक्सन्स वस्तु गुड्स अथवा सर्भिसको मूल्य पनि प्राइस पनि बढ्छ भने यस्तो अवस्थालाई चाहिँ वेज पुस इन्फ्लेसन भनिन्छ। Wage push inflation occur when the increase in normal wages rises over the cost of productions, leading firm to increase the price of the goods and service. यसले गर्दा चाहिँ गुड्स एन्ड सर्भिस को प्राइस पनि बढ्ने गर्छ। यसलाई चाहिँ के भन्छ त? वेज पुस इन्फ्लेसन भनेर भनिन्छ। इक्जाममा वेज पुस इन्फ्लेसन भनेर क्वेसन आयो भने लेख्नु पर्यो है। वेज भनेपछि चाहिँ ज्याला भइहाल्यो, कामदारको ज्याला बढ्ने भएको भएर प्रडक्सन गर्ने ज्याला बढी चाहिँ प्रडक्सन बढ्नु परिहाल्यो। प्रडक्सन बढ्दाखेरि तपाईँको चाहिँ गुड्स एन्ड सर्भिसेसको प्राइस पनि अल्टिमेटली बढ्ने भयो। त्यसले गर्दाखेरि फेरि वेज पुस इन्फ्लेसन हुने भयो भनेर लेख्नु पर्यो, ठिक छ। अनि त्यसपछि 3 नम्बरको लेखौँ, Prepare a list of an effect of inflation on productions. ल लेखौँ त 3 नम्बरको, उत्पादनमा मुद्रास्फीतिको प्रभाव सूची तयार पार्नुहोस्। मुद्रास्फीतिले गर्दाखेरि होइन, इन्फ्लेसनले गर्दाखेरि प्रडक्सनमा कस्तो असर पार्छ भनेर क्वेसनले सोध्यो। कस्तो असर पार्छ त? इङ्ग्लिसका विद्यार्थीले इन्क्रिज इन प्रडक्ट आउटपुट लेख्नु पर्यो, आउटपुटमा बढ्ने भयो है, लेख्नुहोस् त। अनि distortion in allocation of resources, साधन स्रोतको बाँडफाँडको विचलन हुने भयो, लेख्नुहोस् यो पनि। हजुर बिबिएस थर्ड इयरको क्लास, बिबिएस थर्ड इयरको पाँचवटा सब्जेक्टको, बिबिएस थर्ड इयरको पाँचवटा सब्जेक्टको है 5000 लाग्छ है, 5000। फोन गरेर गरे। ल यो टाइममा हुन्छ, मैले त्यहाँ तपाईँलाई पठाइदिएको छु, हेर्नु होला है त। अनि त्यसपछि increase in cost of productions, यो 2 मार्क्स हो के, 2 मार्क्स हो। कसरी पढ्छौ पढ, मैले चाहिँ यहाँ लेख्ने जति चाहिँ यसो हेर न है, थ्योरी हो, तपाईँहरू आफैले मिलाएर पढ्नु न ल। मैले पढाएको कुरा चाहिँ राम्ररी हेर्नु होला होइन, होइन म आफै मिलाउँछु भन्ने हो भने आफै मिलाएर लेख्नु पनि सक्नुहुन्छ। थ्योरी कुरा जे गरे पनि हुन्छ कि, तर पढ्नु चाहिँ पऱ्यो। 2 मार्क्सको क्वेसन हो कि, 2 मार्क्सको क्वेसन। अनि reduce in capital formation and investment, अहिले 10 मार्क्सको लागि लेख्न दिँदिनँ म, 2-2 मार्क्सको लागि चाहिँ लेख्नु न है। अब महँगाइ बढेको भएर प्रडक्सनमा कस्तो असर पार्छ त? उत्पादनमा वृद्धि हुन्छ है, उत्पादनमा पनि वृद्धि गर्नु पर्यो होइन। साधन स्रोतको बाँडफाँडमा विचलन हुने भयो है, ए सबैलाई सामान नपाउने भयो। उत्पादन लागत पनि अब फेरि बढ्न जाने भयो होइन, पहिला 1000 रुपियाँ थियो भने अहिले 1200 हुने भयो। पुँजी निर्माण र लगानीमा पनि के हुने भयो त? कमी हुने भयो। यत्रो महँगाइमा त कसले इन्भेस्ट गरिबस्छ त, हो कि होइन? लेखौँ है, लेखौँ, अहिले चाहिँ लेखौँ, अहिले 10 मार्क्सको लेख्नु पर्दैन कि। थ्योरी पढ्दा सकेसम्म सोलुसन बुक अथवा या भनौँ अलि पिडिएफ अथवा या भनौँ बुकबाट पढ्नु होला है, यहाँबाट नि पढ्दा पुग्छ। अब अर्को के छ त भन्दाखेरि अब हामीले अघि भर्खर वेज पुस इन्फ्लेसन हेऱ्यौँ। वेज पुस इन्फ्लेसन भनेको के थियो अरे? वेज पुस इन्फ्लेसन भनेको चाहिँ तपाईँको वेज बढ्ने भएको भएर, ज्याला दर बढ्ने भएको भएर प्रडक्सन बढ्छ, त्यसले गर्दाखेरि गुड्स एन्ड सर्भिसेसको प्राइस बढ्छ, त्यसलाई वेज पुस भनेको थियो। अब प्रफिट पुस इन्फ्लेसन भनेको के रहेछ त्यो पनि बुझौँ है त, लेखौँ है त। प्रफिट पुस इन्फ्लेसन, नाफा प्रेरित मुद्रास्फीति भनेको के हो त? प्रफिट पुस इन्फ्लेसन भनेको, प्रफिट पुस इन्फ्लेसन अकर, लेखौँ है, hello, profit push inflation occurs Profit push inflation occurs when monopolistic or oligopolistic firm, monopolistic र ओलिगोपोलिस्टिक फर्मले चाहिँ increase price simply to gain higher profit margin even without a rise in production cost. Monopolistic र ओलिगोपोलिस्टिक भनेको के हो? मोनोपोली भनेको सिङ्गल सेलर, ओलिगोपोली भनेको जम्मा दुईटा सेलर। मोनोपोली भनेको यो एउटा मार्केटमा एउटा मात्रै सामान बेच्ने मान्छे, एउटा मात्रै मार्केटमा मान्छेहरू किन्ने धेरै, बेच्ने एउटा, मोनोपोली भन्छ। ओलिगोपोलिस्टिक भनेको तपाईँ र म मिलेर चाहिँ पुरै मार्केट कराप्पै पार्ने, यसलाई ओलिगोपोलिस्टिक भन्छ, होइन? अहिले मानिलिउँ एनडी सर र गजबको सरले चाहिँ सेकेन्ड इयरको धेरै जस्तो विद्यार्थीहरू पढाउनु पायो भने त्यसलाई ओलिगोपोलिस्टिक भन्छ। हामी दुईजना मिलेर आखिरीमा पढाउने भनेको सेकेन्ड इयरको स्टुडेन्टलाई हो। अब एनडी सरले मात्रै पुरै सेकेन्ड इयरको स्टुडेन्टलाई पढाएको भए त्यो भनेको मोनोपोली हुन्थ्यो है। अब उत्पादन लागत नबढे पनि एकाधिकार र अल्पाधिकार भएका फार्महरूले बढी नाफा कमाउने उद्देश्यले वस्तुको मूल्य बढाउँदा सिर्जना हुने मुद्रास्फीतिलाई नाफा प्रेरित मुद्रास्फीति भन्छ। प्रडक्सन, यहाँ हेर्नु त, प्रडक्सनको लागत नबढ्दा नि, प्रडक्सनको खर्च नबढ्दा पनि हामी दुईजनालाई चाहिँ के भयो त भन्दाखेरि हामी दुईजना चाहिँ बढीभन्दा बढी प्रफिट कमाउँ भन्ने सोचे, होइन? प्रफिट कमाउँ भन्ने सोचे हामी दुईजनाले, अथवा या भनौँ एनडी सरले मात्रै बढी प्रफिट कमाउँ भन्ने सोच्नुभयो भनेपछि के गर्नुहुन्छ त उहाँले भन्दाखेरि पहिला सुरुमा के अरे तपाईँको 3000 पढाएर आएको कोर्स अब उहाँले चाहिँ के गर्नु थाल्नुभयो त 4000 पढाउनु भयो। आखिरीमा किन्नै पर्छ, आखिरीमा पढ्नै पर्छ स्टुडेन्टहरू। यसले गर्दाखेरि हुने इन्फ्लेसन, अथवा दुईजना मिलेर 3000 पढाउँथ्यो भने दुवैजना मिलेर फेरि 4000 पढाउनु थाल्यो, इन्फ्लेसन भयो। यसले गर्दाखेरि हुने इन्फ्लेसनलाई चाहिँ प्रफिट पुस इन्फ्लेसन भन्छ। कम्पनीहरू अथवा फर्महरूले चाहिँ नाफा उद्देश्यले चाहिँ प्राइसहरूलाई बढाउँछ भने त्यसलाई चाहिँ प्रफिट पुस इन्फ्लेसन भनेर भनिन्छ। ल लेखौँ है, लेख्ने कुरा चाहिँ लेखौँ, अरू कुरा त नलेख्ने हुन्छ। ल अब 5 नम्बरमा लेखौँ है त, क्वेसन पनि लेख्नुहुन्छ नि, लेख्नुहोस्। List the economic values that are used to computing rate of inflation. ल के के हुँदो रहेछ त इकोनोमिक भ्यालुहरू के के छ रेट अफ इन्फ्लेसनलाई मापदण्ड गर्ने? मुद्रास्फीतिको दर गणना गर्दा प्रयोग गरिने आर्थिक मानहरूको सूची तयार पार्नु रे। अब मुद्रास्फीति गणना गर्दाखेरि चाहिँ प्रयोग गर्ने के के हो भन्दाखेरि एउटा सिपिआई हो, कन्ज्युमर इन्डेक्स नम्बर, अनि होलसेल प्राइस इन्डेक्स र जिडिपी डिफ्लेटर। लेख्नुहोस् त यो तिनवटा के के रहेछ, सिपिआई रहेछ, डब्लुपिआई रहेछ र जिडिपी डिफ्लेटर रहेछ। सिपिआई रहेछ, डब्लुपिआई रहेछ, जिडिपी डिफ्लेटर रहेछ। तिमीहरूले एउटा कुरा बुझ्ने बिबिएस थर्ड इयरको लको स्टुडेन्टहरू, यदि सरले व्हाइट बोर्डमा पढाइरहेको छ भने त्यसको नोट हुँदैन, मेट्नुपर्ने हुन्छ, आफूले लेख्ने अनि त्यसलाई नै नोट पिडिएफ बनाउने अनि त्यसपछि पठाउने है। बोर्डमा पढाएको छ भने चाहिँ त्यो हुन्छ, यदि ल्यापटपमा पढाएको छ भने चाहिँ पिडिएफ नोट हुन्छ है। सरसँग एकचोटि कुरा गर्ने है त। मलाई भन्छ यार, जसको टिचर जुन सरले पढाउने हो त्यो सरलाई भन्नुपर्छ त होइन। ल लेख्नुभयो। अब 6 नम्बरमा पनि हेरौँ ल, यो 2 मार्क्स हो, अलिअलि यसो यसो हेर्नु है, 2 मार्क्स हो। Point out any 4 feature of trade cycle. यो त इम्पोर्टेन्ट छ है, यो इम्पोर्टेन्ट छ ल, यो इम्पोर्टेन्ट छ है। व्यापार चक्रको कुनै चारवटा विशेषता लेख्नुहोस् रे।
ठिक छ। व्यापार चक्रको कुनै चारवटा विशेषताहरू लेख्नु होला अरे। अब ट्रेड साइकलको विशेषताहरू के के हुन्छ त भन्दाखेरि ट्रेड साइकलको विशेषताहरू के भन्छ तिमीहरूले, पढ गफ नगर अरे। ट्रेड साइकलको विशेषताहरू भनेको एउटा पिरियडिक साइकल हुन्छ, भनेको मतलब एउटा के हुने भयो, प्रस्पेरिटी हुने भयो होइन, रिसेसन हुने भयो, डिप्रेसन हुने भयो, त्यसपछि रिकभरी हुने भयो। ट्रेड गर्दाखेरि रिसेसनमा जान्छ, डिप्रेसनमा जान्छ, डिप्रेसनमा गएको चिजहरू फेरि के हुन्छ त रिकभरी हुन्छ। कतिपय विद्यार्थीहरू यहाँ रियल डिप्रेसनमा जाला जस्तो छ इक्जामको कारणले गर्दाखेरि पढ्ने है। अनि वेभ लाइक मुभमेन्ट हुन्छ, फ्लक्चुएसन हुन्छ, कहिले अप हुने गर्छ कहिले डाउन हुने गर्छ। ट्रेड साइकल क्या, ट्रेड भनेको मतलब कारोबार गर्ने कि सेलिङ एन्ड बाइङ गर्ने। कहिले चाहिँ के अरे रिसेसनमै जाने भयो, ए रिसेसनले कारणले गर्दाखेरि म त डिप्रेसनै जाला जस्तो भइसक्यो। अनि कहिले कहिले फेरि रिकभर पनि भइ पनि हाल्छ। यो मैले सेयरहरू सेल्स र बाई गरे जस्तो हो कि बाई गरौँ जेलसम्म मार्केट घटिरहेको थियो, ए बढिरहेको थियो, बढ्ला भनेर बाई गऱ्यो, फेरि फ्ल्याट फ्लुट पारेर घट्छ फेरि। म त कहिले कहिले त डिप्रेसनै जान्छु यो मार्केटले गर्दा। के हुन्छ त movement wave like movement wave जस्तो हुन्छ होइन, कहिले बढ्ने कहिले घट्ने, कहिले बढ्ने कहिले घट्ने, कहिले बढ्ने कहिले घट्ने, कहिले धेरै बढ्ने कहिले धेरै घट्ने, यस्ता हुन्छ। सेल्फ रेन्फोर्सिङ भनेको होइन, यो चाहिँ एकचोटि स्टार्ट भइसकेपछि फेरि के हुन्छ त अटो चलिरहेको हुन्छ। इन्टरनेसनल इन स्कोप, यो चाहिँ ट्रेड साइकल चाहिँ सबैमा मिल्छ कि ग्लोबल इकोनोमिक्सभरिमा ट्रेड साइकल भइरहेको हुन्छ, ट्रेड गरिरहेको हुन्छ। ठिक छ। ल अब फिचर अफ ट्रेड साइकल छ, ट्रेड साइकलको एकदम इम्पोर्टेन्ट छ, यो लेख्नु होला। ल अब ट्रेड साइकलको विशेषताहरू के के हो भनेर सोधेको छ। एउटा पिरियडिक हुन्छ, रिक्युरिङ नेचरमा पिरियडिक हुनु पर्यो, बढ्ने घट्ने बढ्ने घट्ने हुनु पर्यो होइन। वेभ लाइक मुभमेन्ट is भनिहालेँ, वेभ लाइक मुभमेन्ट भनेको कहिले अप जाने कहिले डाउन जाने, कहिले अप जाने कहिले डाउन जाने। सेल्फ रेन्फोर्सिङ इफेक्ट हुने भइहाल्यो। यो त के भयो, कन्टिन्युसली तपाईँको साइकल भनेको के हो त, कन्टिन्युसली चल्ने भयो। इन्टरनेसनली नै यसको भयो। ठिक छ। चक्रिय तथा पुनरावृत्ति भइरहने प्रकृति, तरङ्ग जस्तो उतार चढाव हुने, श्रृङ्खलाबद्ध र तपाईँको प्रबलित प्रभाव हुने होइन, सार्वव्ययी तथा अन्तर्राष्ट्रिय स्वरूप हुने, यो चाहिँ के हो त ट्रेड साइकलको विशेषताहरू हुन्। ल list out the business characteristics of business cycle. Business साइकलको characteristic पनि हेर्नु पर्यो होइन। व्यापार चक्रका विशेषताहरू सूचीकृत गर्नुहोस् भनेको छ। अब व्यापार चक्र पनि के हुने भयो, पहिला एक्सपान्सन हुन्छ, सुरुवात हुन्छ, ए माथि पिकमा पुग्छ, त्यसपछि कन्ट्र्याक्सन हुन्छ, त्यसपछि फेरि के हुन्छ, थ्रु तल झर्दै गर्छ। सबैको त्यही त हो। बिजनेस साइकल मैले सुरुवात गर्छ, सुरुवात गर्दाखेरि कहिले कहिले अब सुरुमा चाहिँ के हुन्छ भन्दाखेरि अफर आएको हुन्छ, माथि पुग्छ, त्यसपछि त्यही सामानहरू यसो चलिरहेको हुन्छ, त्यसपछि धेरै हुन थालिसकेपछि मान्छेले नयाँ प्रडक्टहरू युज गर्छ, हाम्रो सामान चाहिँ के हुन्छ त फेरि लास्टमा झर्न थाल्छ होइन। के अरे एकैचोटि बिक्री हुँदा बुम हुन्छ मार्केट होइन, धेरै भास्टमा बिक्री भइरहेको हुन्छ, कहिले फेरि रिसेसन लास्टमा गएर फेरि रिसेसन हुन जान्छ है। ल अब यसले चाहिँ प्रडक्सन, इन्कम, इम्प्लोइमेन्टहरूमा असर गर्ने गर्छ है, त्योहरू यसो लेख्नु पर्यो है त। मार्केट इक्विलिब्रियममा पनि इफेक्ट गर्छ बिजनेस साइकलले। ल 2082मा आएको क्वेसन हो, ट्रेड साइकल भनेको के हो र यसको क्यारेक्टरिस्टिक्सहरू के के हुन्छ भनेर सोधेको छ। यसको क्यारेक्टरिस्टिक्सहरू भनिहालेँ माथि होइन। अब 10 मार्क्समा लेख्दाखेरि तपाईँहरूले कसरी लेख्नु पर्यो त विद्यार्थीहरू? 10 मार्क्समा लेख्ने बेलामा 10 मार्क्समा लेख्दाखेरि कति पेज लेख्नु पर्यो? मिनिमम 3 पेज होइन, मिनिमम 2 पेज आधा, म्याक्सिमम 3 पेज। मिनिमम 2 पेज आधा, म्याक्सिमम 3 पेज लेख्नु पर्यो है त। अब यसमा पनि पहिला सुरुमा ट्रेड साइकल के के लेख्ने भन्ने कुरा हो कि ट्रेड साइकल भनेको के हो त, डेफिनेसन लेख्ने पहिला। यदि तपाईँहरूलाई जेएम किन्सले भनेको के हो भन्ने कुराहरू थाहा छ भने लेख्ने, नत्र भने यो नलेख्ने। यसले भनेको कुरा त एक्ज्याक्ट लेख्नुपर्छ नि, फेरि अर्काको कुरा भनाइमा फरक पार्नुहुन्न है। उसले जे भन्छ त्यो त फ्याट्टै लेख्नुपर्छ, एक्ज्याक्टमा एक्ज्याक्ट लेख्नुपर्छ है, बुझ्यो नि। अब क्वेसनै के अरे तपाईँको च्याप्टरै इन्फ्लेसन र बिजनेस साइकल छ। इन्फ्लेसन भनेको मैले भनिहालेँ यो हुन्छ भनेर होइन। बिजनेस साइकल भनेको पहिला सुरुवात हुन्छ, माथि जान्छ, स्टेबल हुन्छ, फेरि तल डाउनवार्डतिर हुन्छ, यो कुराहरू पनि भनिहालेँ है। भनेपछि अनि बाँकीको रह्यो त अनि इक्जाम ओरिएन्टेड क्वेसनहरू, अनि त्यो क्वेसनहरूको इम्पोर्टेन्ट क्वेसन पनि भन्दैछु र हेर्दै पनि छौँ है त। अब मैले भनेँ नि विद्यार्थीहरू, थ्योरी पढ्ने र पढाउने हरेक डिफ्रेन्ट शैली हुन्छ कि, अब सबैको छुट्टै छुट्टै हुन्छ नि त। तपाईँहरूले कसरी पढ्नुहुन्छ, म कसरी पढाउँछु, तपाईँहरूले कसरी लिनुहुन्छ, म कसरी लिएर हेर्छु, अरू टिचरले कसरी पढाउनुहुन्छ, त्यो शैली सबैको के हुन्छ त डिफ्रेन्स हुन्छ होइन। सबैको पर्सपेक्टिभ, क्यारेक्टरिस्टिक्स, बिहेभियर हरेकको per each student, teacher, persons difference हुन्छ। त्यही अनुसारले हामीले गरिरहेछौँ। अब तपाईँलाई मैले गराएकोहरू ठिक लाग्दैन भने आफू पनि गर्ने, आफू पनि बनाउने सकिन्छ नि त। समय त निकाल्ने हो, एउटा समय निकाल जब एउटा थ्योरी, अहिले इन्टरनेटको जमानामा थ्योरी जब सर्च गरेर लेखेर आफूले आफूलाई एप्रोप्रिएट लाग्ने थ्योरी लेख्न सकिँदैन र? सकिन्छ त होइन। आफूले आफूलाई एप्रोप्रिएट लाग्ने, आफूले बुझ्ने थ्योरी लेख्न सकिँदैन र? सकिन्छ। त्यसरी गर्ने हो कि है, ठिक छ। ल ल सुन्नुहोस्, अब ट्रेड साइकल भनेको के हो रे? ट्रेड साइकल भनेको अघि भनिहाल्यो, एउटा ट्रेड साइकल भनेको बिजनेस साइकल हो। ट्रेड साइकल भनेको के हो रे? बिजनेस साइकल हो। Refer to the periodic fluctuation in overall economic activities such as the output, income, employment, price over the given time है, ओभर अ गिभन टाइम। अब गिभन पिरियडमा चाहिँ कुनै एक वर्षमा चाहिँ ट्रेड साइकल भनेको एक वर्षमा चाहिँ के के भयो त? आउटपुटमा कतिको फ्लक्चुएसन भयो, इन्कममा कतिको फ्लक्चुएसन भयो, इम्प्लोइमेन्टमा कतिको फ्लक्चुएसन भयो, प्राइसमा कतिको फ्लक्चुएसन भयो, बढ्यो कि घट्यो कि, यो कुराहरू कुनै गिभन पिरियडमा, कुनै गिभन टाइममा, कुनै गिभन इयरमा हेर्छ भने त्यसलाई चाहिँ ट्रेड साइकल भनेर भनिन्छ है। ल हुन्छ हुन्छ, रेकर्ड भिडियो हालिदिन्छु ल, रेकर्ड भइरहेको छ, ठिक छ नि। ट्रेड साइकल भनेको के रहेछ त? पिरियडिक फ्लक्चुएसन रहेछ इकोनोमिक्सको एक्टिभिटिजमा। के के एक्टिभिटिज भन्दाखेरि इकोनोमिक्स कस्तो एक्टिभिटिज, इकोनोमिक एक्टिभिटिज त आउटपुटमा, इन्कममा, इम्प्लोइमेन्टमा, प्राइसहरूमा चाहिँ कतिको फ्लक्चुएसन भइरहेको छ भनेर हेर्छ भने त्यसलाई चाहिँ ट्रेड साइकल भनेर भनिन्छ है। Economics do not grow at a constant linear rate है। यो इकोनोमिक चाहिँ सधैँ एउटै तरिकाले चाहिँ कहिले पनि ग्रोथ भइरहेको हुँदैन, चलिरहेको हुँदैन। इकोनोमिक्स कहिले कहिले माथि जान्छ है, कहिले कहिले बुम हुन्छ, फ्ल्याट फ्ल्याट माथि जान्छ, कहिले कहिले फेरि तलतिर आउँछ, कहिले प्राइसको भ्यालु यसको प्राइस एकदम बढ्ने गर्छ, कहिले त्यसको प्राइस एकदम घट्ने गर्छ। त्यसलाई नै के भन्छ त? ट्रेड साइकल भनेर भनिन्छ, ठिक छ। अब जस्तै अब जेएम किन्सले के भनेछ, तपाईँहरूले यो लेख्नुहुन्छ भने एक्ज्याक्ट लेख्नुपर्छ, इक्जाममा लेख्नुहुन्न भने अलिअलि मिलाएर यसैमातिर हालिदिनुहुन्छ। According to the JM Keynes भनेर नलेखेर यसको कुराहरू बुझेको कुराहरू यिनीहरूमा हाल्दा पनि भयो है त। अब trade cycle is compose of period of goods trade characterized by rising price, low unemployment percentage होइन, अनि altering with period of bad trade characterize by the falling price, high unemployment percentage। अब यो कुराले गर्दाखेरि पनि ट्रेड साइकल बनिँदो रहेछ। प्राइस बढ्दाखेरि इम्प्लोइमेन्ट घट्ने, इम्प्लोइमेन्टको रेट बढाउँदाखेरि, प्रडक्सन बढाउँदाखेरि प्राइस घट्ने, प्राइस तपाईँको इम्प्लोइमेन्ट पनि बढाउने, प्रडक्सन पनि बढाउने, प्राइस चाहिँ फेरि यो कारणले गर्दाखेरि प्राइसलाई पनि बढ्ने, त्यसलाई ट्रेड साइकल भन्दछ। कहिले कहिले मार्केट माथिसम्म जाने, कहिले कहिले मार्केट तल आउने। ओभरअली रूपमा हेर्ने हो भने धेरै जस्तो कहिले पनि इकोनोमिक चाहिँ कन्सट्यान्ट रूपमा चाहिँ नहुने है, कहिले बढ्ने कहिले घट्ने, यहीलाई नै के भन्छ त? ट्रेड साइकल भनेर भनिन्छ, ठिक छ। ल यहाँ मैले लेखेको छु, जस्तै उत्पादन, आय, रोजगार र मूल्य स्तरमा समय समयमा आउने उतार चढावलाई व्यापारको चक्र, ट्रेड साइकल भनेर भनिन्छ भनेर यहाँ नेपालीमा छ, तपाईँहरूले नेपालीमा यसो हेर्नु होला ल, ठिक छ। अनि यसको क्यारेक्टरिस्टिक्स हेर्नुहोस् त, यहाँ क्यारेक्टरिस्टिक्स चाहिँ सोधेको छ नि होइन। It's characteristics भने चाहिँ तपाईँहरूले 10 मार्क्सको लागि 5-6 वटा क्यारेक्टरिस्टिक्स चाहिँ उल्लेख गर्नु पर्यो अनि त्यसलाई थोरै थोरै डिस्क्राइब गर्नु पर्यो। अब वाइड स्प्रिड एन्ड के अरे पर्भेसिभ इम्प्याक्ट छ है। यो भनेको के हो त भन्दाखेरि ट्रेड साइकलमा चाहिँ ट्रेड साइकल चाहिँ एकदम के हुन्छ त, एग्रिकल्चर, म्यानुफ्याक्चर, ब्याङ्किङतिर चाहिँ एकदम रूपमा चलेको हुन्छ। कहिले माथिसम्म जान्छ एग्रिकल्चर, ए अब आलुको सिजन छ भने आलुको भाउ, आलु त एकदम प्रडक्सन भएको भएको गर्छ। फेरि कहिले त्यो फेरि सिजन हराइसकेपछि फेरि त्यो घटा जान्छन्। आलुको कुरा गऱ्यौँ, गोलभेडाको कुरा गरौँ है, गोलभेडाको कुरा गरौँ। सिजनको बेलामा भत्तै माथि जाने, अफ सिजनको बेला फेरि भत्तै तल जाने। यही कुरालाई चाहिँ के भन्छ त, ट्रेड साइकलै भन्ने हो, ठिक छ। यसको के गर्नु त, फिचर्सहरू मजाले एकचोटि हेर्नु होला है। बाँकी मैले माथि पनि भने त्यही अनुसारले तपाईँले लेख्नु होला है त। ल कपीमा लेख्नुपर्छ, ल कपीमा लेख्नुपर्छ, नलेखिकन त हुँदैन। बिहान उठेर पिडिएफ पढ्नुपर्छ, थ्योरी आफूले पनि अलि धेरै पढ्नुपर्छ, थ्योरीको कुरा हो, बुझ्नुपर्छ, मेन भनेको बुझै हो। अब बुझ्यो भने पो, अलिकति बुझ्यो भने पो धेरै लेख्न सकिन्छ त। कण्ठ गर्नुभन्दा नि बढी बुझ्नुपर्छ है यो थ्योरीमा चाहिँ। ल यसको अनि क्यारेक्टरहरू मिलाएर टक्क पारेर अघि मैले माथिको भने जस्तो क्यारेक्टरहरू टक्क लेख्नु, अनि तिनीहरूलाई चाहिँ मैले भने अनुसारले अथवा यहाँ तपाईँहरूले बुझे अनुसारले डिस्क्राइब गर्नु होला है। योभन्दा पनि सजिलो सजिलो पोइन्ट्सहरू हुनसक्छ, मेबी तपाईँहरूले चाहिँ राख्नु होला। ल यस्तै हुने हो है, यहाँ हेर्नु त यस्तै हुने हो। के हुने हो भन्दाखेरि ल पठाइदिन्छु, ल पिडिएफ पठाइदिने, त्यो पठाउनुको कुरै नगर्नु न, भएको जति सबै पठाइदिन्छु नि। के हुने हो भने अब तपाईँको इकोनोमिक्समा चाहिँ सुरुवात हुन्छ, कहिले कहिले बुम ए माथि पुग्छ, पिकमा पुग्छ, त्यसपछि रिसेसन हुन्छ। रिसेसन भइसकेपछि मान्छे केमा हुन्छ त, डिप्रेसनमा हुन्छ, तल पुगिसकेपछि फेरि लास्टमा रिकभर हुँदै जान्छ। रिकभर भइसकेपछि योभन्दा माथि गयो कि यो ट्रेन्ड लाइनभन्दा माथि गयो भने फेरि के हुन्छ त, बुम हुन्छ, फेरि माथि पिकमा हुन्छ, फेरि रिसेसन हुन्छ, फेरि डिप्रेसन, फेरि यस्तो। यो कुरा के हो त, ट्रेड साइकल हो। यही के हो, ट्रेड साइकल हो। इक्जाममा तपाईँहरूले यो पनि यसरी सट्ट बनाइदिनु होला है। पार्सललाई सोधेको क्वेसन छ, क्वेसन नम्बर 14 तपाईँहरूको पार्सललाई सोधेको छ, depression and prosperity phase of trade cycle भनेर। यो चाहिँ 8 मार्क्सको लागि गर्नुपर्छ। अनि यसलाई रिकभर के के हुन्छ भनेर सोधेको छ। डिप्रेसन भनेको के हो, यो prosperity phase of trade cycle छ। अब प्रोस्पेरिटी फेज भनेको चाहिँ के हो त, बुम फेज हो, माथि बढ्ने बढ्दो क्रमको फेजलाई प्रोस्पेरिटी फेज भनेर भनिन्छ। Prosperity phase is peak phase, मैले भने नि प्रोस्पेरिटी फेज भनेको माथिको पिक फेज, त्यसलाई के भन्छ, प्रोस्पेरिटी फेज भन्छ। Trade cycle characterized by the high economic activity, full capacity utilization and maximum growth, peak range माथिसम्म गएकोलाई चाहिँ के भन्छ त, प्रोस्पेरिटी फेज भन्छ। अब यसको क्यारेक्टरिस्टिक के हुन्छ, हाई लेभल आउटपुट हुन्छ, त्यतिखेर चाहिँ आउटपुट पनि धेरै हुने, इन्कम पनि बढ्ने, इम्प्लोइमेन्ट पनि बढ्ने, बढ्दो क्रममा हो भने बढ्ने भयो। अनि कन्ज्युमर डिमान्ड र बिजनेस इन्भाइरोमेन्ट पनि त्यतिखेर प्रोस्पेरिटीको बेलामा बढिरहेको हुन्छ होइन, बढिरहेको हुन्छ, ठिक छ। जस्तै तपाईँहरूको त्यो अचारको कुरा गरौँ, त्यो बुढाको अचार थियो नि, बुढाको अचार यहाँ काठमाडौँमा सुरुवात हुने बेलामा हेर्नु त के भयो त, हाई लेभल आउटपुट भयो, उनीहरूले धेरै कमाए, इम्प्लोइमेन्ट अपर्च्युनिटी, इम्प्लोइमेन्ट जेनेरेट भयो होइन, कन्ज्युमर डिमान्ड बढ्यो, बिजनेस इन्भेस्टमेन्ट धेरै बढ्यो, अनि वेज बढ्यो, इन्ट्रेस्ट बढ्यो, प्राइस बढ्यो। यो भनेको के हो त, प्रोस्पेरिटी फेज हो। बढ्दो क्रमको फेजलाई चाहिँ प्रोस्पेरिटी फेज भनिन्छ। यिनीहरूलाई तपाईँले लेख्नु पर्यो। अनि अर्को भनेको डिप्रेसनको फेज हेरौँ है त, थ्रु फेज भनेको तलतिर झर्दो क्रमको फेज। अब कहिले झर्छ त भन्दाखेरि depression is lowest point of economic contractions where economic activities drop from below normal level. Normal लेभलमा चल्नुपर्ने ठाउँमा तपाईँको प्रोस्पेरिटी भइरहेको थियो, नर्मल लेभलभन्दा पनि तल झऱ्यो। रिसेसन भइरहेको थियो, यो नर्मल लेभल भन्दा पनि तल झरिसकेपछि के भयो त? अब इकोनोमिक्स डिप्रेसन भयो। तपाईँहरूले यिनीहरूलाई यसरी बनाउँदा नि भयो। यसको मास अनइम्प्लोइमेन्ट, यस्तो अब डिप्रेसन हुने साथै अनइम्प्लोइमेन्ट रेट, बेरोजगारीको रेट एकदम बढ्ने भयो। अब बेरोजगारीको रेट बढिसके सबैसँग पैसै छैन, नभइसकेपछि नेसनल इन्कम पनि के हुने भयो? घट्ने भयो। अनि एग्रिगेट डिमान्ड पनि घट्ने भयो, स्टकहरू बस्ने भयो, प्राइस पनि के हुने भयो? घट्ने भयो त्यो बेलामा। अब डिप्रेसन भइसकेपछि ए मान्छेले सामानै किन्नु थाल्दैन, सामानको स्टकको स्टकै बस्ने भयो, डिमान्डै छैन, किन्ने पैसै छैन, कसरी डिमान्ड गरोस्? ब्याङ्कको क्रेडिट रेट घट्ने भयो, होइन? बिजनेस सेन्टिमेन्ट घट्ने भयो, इन्ट्रेस्ट रेटहरू, इन्भेस्टमेन्टहरू सबै के हुने भयो त? यो डिप्रेसनको फेसमा चाहिँ सब कुराहरू घट्दै जाने भयो। यसलाई डिप्रेसन फेस भनेर भनिन्छ। अर्को के छ त भन्दाखेरि role of macro economics policy in economic stabilization। अब इकोनोमिकलाई स्टेबिलाइजेसन राख्नको लागि के के रोल भूमिका खेल्छ त माक्रो इकोनोमिक्सले? इकोनोमिक्स त घटे घटे गर्ने भयो, कहिले रिसेसन हुने भयो, कहिले माथि बुम बुम हुने भयो, धेरै जस्तो रिसेसनै रिसेसन, डिप्रेसनै डिप्रेसन हुने भयो। अब यसलाई स्टेबल राख्नु पर्यो। माक्रो इकोनोमिक्सले के रोल खेल्छ भन्दाखेरि मोनिटरी साइकल बनाउँछ, होइन? रोलै त्यही त हो नि, मोनिटरी साइकल बनाउनु पऱ्यो। हामीले हेरेको थियो, गभर्मेन्ट एक्सपेन्डिचर इन्क्रिज गर्नुपर्छ, मनी सप्लाई इन्क्रिज गर्नुपर्छ भनेकै के हो त? मोनिटरी पोलिसी बनाउने हो सेन्ट्रल ब्याङ्कले। अब बढ्यो, त्यसपछि घटायो घटाइ गरिसकेपछि त के गर्नु पऱ्यो त? फेरि सेन्ट्रल ब्याङ्कले मोनिटरी पोलिसी बनाउनु पऱ्यो। इन्फ्लेसनको बेलामा सेन्ट्रल ब्याङ्कले के बनाउँदो रहेछ भन्दाखेरि central bank use contraction tools। त्यतिखेर चाहिँ सेन्ट्रल ब्याङ्कले चाहिँ कन्ट्राक्सन टुल्सहरू युज गर्ने भयो, जस्तै इन्ट्रेस्ट रेट बढाउने भयो जब डिप्रेसनको बेलामा, होइन? अब भनेपछि 10%, तपाईँको 2% ब्याजदर दिन्थ्यो भने 10% ब्याजदर दिने भयो भनेपछि इन्भेस्ट गर्ने भइसक्यो मान्छेहरूले 10%को लोभले। क्यास रिजर्भ रेसियो बढाउने भयो, गभर्मेन्ट सेक्युरिटीहरू बेच्ने भयो, open market operation चलाउने भयो, होइन? अनि त्यसै एक्सेसिभ मनी सप्लाई एन्ड डिमान्डलाई बढाउने भयो। यो डिप्रेसनलाई घटाउनका लागि चाहिँ कसले हेल्प गर्ने भयो? एउटा मोनिटरी पोलिसीले हेल्प गर्ने भयो, होइन? इन्फ्लेसन प्रस्पेरिटीको बेलामा, माथि पिक भएको बेलामा, तलतिर जाने भएको बेलामा अनि सेन्ट्रल ब्याङ्कले चाहिँ एक्सपेन्डिचर टुलहरू युज गर्दाखेरि इन्ट्रेस्ट रेट कट अफ गरिदिनु भयो, अनि तपाईँको क्यास रिजर्भ रेसियो चाहिँ कम बनाइदिनु भयो। यो माथि गएको बेलामा चाहिँ यो युज गर्ने भयो, तल गएको बेलामा चाहिँ सबैलाई कट कट गराइदिनु भयो, है। अब फिस्कल पोलिसी बनाउनु पर्यो। मोनिटरी पोलिसी सेन्ट्रल ब्याङ्कले बनाउँछ, फिस्कल पोलिसी गभर्मेन्टले बनाउँछ, होइन? अब फिस्कल पोलिसीमा पनि यदि ड्युरिङ इन्फ्लेसन, इन्फ्लेसन हुँदा पनि प्रस्पेरिटीमा जाँदाखेरि के हुने भयो त? प्रस्पेरिटी भनेको माथि पिक साइजमा जाँदाखेरि, होइन, के हुने भयो त भन्दाखेरि गभर्मेन्टले एडप्ट गर्ने भयो surplus budget policy by increase tax rate and reducing public expenditure। Tax rate बढाएर यिनीहरूले सरप्लस फाइदा खाने भयो, होइन? पब्लिक एक्सपेन्डिचरबाट चाहिँ धेरै पर्चेसिङ पावरबाट फाइदा खाने भयो, होइन? पब्लिकले चाहिँ ट्याक्स तिर्छ, धेरैले ट्याक्स तिर्छन्, अनि त्यो बेलामा पो पिकमा जाने भयो त। अब रिसेसनमा नि जान्छ, डिप्रेसनमा नि जान्छ। गभर्मेन्टले एडप्ट गर्ने भयो डिफिसिट। यतिखेर चाहिँ घाटाहरूलाई चाहिँ गभर्मेन्टले हेरिदिने भयो कि डिफिसिट घाटाहरूलाई चाहिँ गभर्मेन्टले हेर्ने भयो। यदि यहाँ फाइदा हुँदाखेरि ट्याक्स रेट इन्क्रिज गराउँदैछ भने अब घाटा हुँदाखेरि चाहिँ ट्याक्स रेट के गर्नु पऱ्यो त? डिक्रिज गराउनु पऱ्यो। यहाँबाट चाहिँ के हुन जान्छ त? तपाईँको इकोनोमिक्समा डिप्रेसनलाई फेरि रिकभर हुन जान्छ भनेर लेख्नु पऱ्यो है। यहाँ नेपाली।